अब चाहिँ म जुन ढलान भइरहेको ठाउँबाट चाहिँ म निस्किसकेँ, किनकि म धेरै टाढो पुग्नु छ। जोस् आज चाहिँ रमाइलो भयो, थोरै उपस्थित हुनुभएको थियो र पनि काम चाहिँ एकदम रफ्तारमा चाहिँ गरिरहनु भएको छ। अब चाहिँ म तलतिर जान आँटेको। यहाँ हाम्रो धराने युट्युब च्यानलको हाम्रो साथीसँग चाहिँ म तलतिर बजारमा पनि त्यहाँ पाइप बिछाउने काम धमाधम भइरहेको छ अरे। आज म चाहिँ त्यहाँ चाहिँ के कस्तो हुँदैछ भनेर त्यहाँ म जाँदैछु र अब त्यहाँ पनि के कस्तो हुँदैछ त्यो पनि म देखाउने छु। यहाँ चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, तलको ठाउँ कोही कस्तो छ, के कस्तो बनेको छ त्यो पनि देखाउँछु भनेको थिएँ। यो चाहिँ यहाँ तलको अवस्था चाहिँ यस्तो छ, पाइप जानकी चोकको रहेछ। यो पाइप त है एक्लै त बोक्छु भने नसस्ता हुन्छ यार।
हल्लाउनु सक्दैन। यहाँ चाहिँ जोडेछ, यहाँ थियो पाइप।
ए यहाँ थियो, ल ठिक छ। यहाँ चाहिँ माथि खोलाबाट आएको पाइपलाई चाहिँ यहाँ यसरी पिचहरूलाई चाहिँ तोडेर चाहिँ यहाँ मुनि बसाएर चाहिँ लाने काम भइरहेछ भने यहाँ चाहिँ पुरानो पाइपहरू पनि यहीँ दबाइएको रहेछ, त्यही भएर चाहिँ अलिकति टाइम लागेको रहेछ। जे होस्, अघि मैले भनेको थिएँ तपाईँहरूलाई, म माथि खोलामा त्यो ढलान गर्ने ठाउँमा हुँदाखेरि चाहिँ म तल बजारको अवस्था के कस्तो छ भनेर त्यो पनि देखाउँछु भनेको थिएँ। यहाँ चाहिँ यसरी पिचलाई चाहिँ तोडेर चाहिँ यहाँ बिच यस्तो खाल्डो बनाएर चाहिँ पाइपहरू चाहिँ यसरी बसाउने काम भइरहेछ। यहाँ चाहिँ पाइप सार्दै हुनुहुन्छ।
आज चाहिँ हामी यहाँ यो जानकी चोकभन्दा मुनि जुन स्वस्तिका ट्याङ्कीतर्फ हामी ट्रेन्चिङ काम भइरहेको छ। ट्रेन्चिङ काम चाहिँ अहिले यहाँबाट चाहिँ रोड काट्दै लाँदैछौँ हामीले। रोड काट्नमा चाहिँ हामीले अलिकति झन्झट पनि छ, यसमा अलिकति हाम्रो काम पनि ढिलो हुन्छ, किनकि यसको यहाँ भनेको यो ट्राफिकहरू पनि अलिकति केही मुभमेन्ट भएकोले गर्दाखेरि ट्राफिक पनि बचाउनु पर्यो। अब यहाँ फेरि अब मानिसहरू पनि हिँडडुल गरिरहेको हुन्छ, त्यो पनि भएकोले गर्दाखेरि अनि यहाँ यो रोड कटिङ गर्नुपर्ने छ। रोड मुनि फेरि अन्डरग्राउन्ड फेसिलिटीहरू छ, त्यो अन्डरग्राउन्ड फेसिलिटीहरूको कारणले पनि अब हामीले बचाउनुपर्छ त्यो पाइप लाइनहरू पनि। त्यसो भएकोले गर्दा अलिकति ढिलो भएको छ। र अहिले हुन त कामको यतिको अलिकति काम गर्नुमा कठिनाइ भए पनि यतिको स्पिड नै भन्नुपर्छ, किनकि अहिले तलसम्म गइसकेको छ। त्यहाँबाट अब हामीले रोडबाट फेरि फुटपाथतर्फ हामीले चाहिँ डाइभर्ट गर्नुपर्छ। जब फुटपाथतर्फ हामीले डाइभर्ट गर्छौँ त्यहाँबाट अनि फेरि रोड काट्नु पर्दैन, अनि त्यहाँबाट चाहिँ ठाउँ ठाउँमा ऱ्याम्पहरू काटेर त्यो जुन रोड आएको ठाउँमा चाहिँ ऱ्याम्पहरू छ, त्यहाँ कङ्क्रिटको आरसिसी ऱ्याम्पहरू छ, त्यसो चाहिँ कटिङ गर्दै लानुपर्ने छ। र अहिले चाहिँ यो जुन रोडमा छ, रोडमा चाहिँ हामीले धेरै होसियारीपूर्वक काम गर्नुपर्ने अवस्था छ, किनकि यहाँ चाहिँ अर्को पाइप पनि छ, हाउस कनेक्सनको पाइपहरू छ, अर्को हाम्रो तल यो जुन अहिले उसमा लाने पाइप पनि यहीँबाट गइरहेको छ, यो जुन सुम्निमा ट्याङ्कीमा जाने यहीँबाट यो गएकोले गर्दाखेरि अहिले त्यो ढिलो भएको कारण चाहिँ त्यो पनि हो, त्यसलाई पनि बचाउनु पर्ने छ। र अहिले यहाँ चाहिँ अन्तिममा फेरि त्यो रोड माथिबाट त्यतिकै राखिराखेर चाहिँ त्यहाँबाट चाहिँ अब त्यतिकै रोड माथिबाटै यो पाइपलाई चाहिँ त्यो डाउन गर्ने उसमा चाहिँ त्यसरी लोरिङ गर्ने एउटा ऊ दिएको रहेछ, तर त्यसरी हुँदैन। हामीले रोडमा त बिल्कुल माथि यो पाइपलाई निकाल्नै हुँदैन, अन्डरग्राउन्ड गर्नै पर्छ। त्यसो भएकोले गर्दाखेरि अहिले फेरि रिपिट गरेर त्यो टुप्पामा चाहिँ कटिङ गरेर कङ्क्रिटहरू कटिङ गरेर अलिक परैबाट यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने हामीले प्लान गर्दैछौँ। र अहिले फेरि काम रिपिट हुँदैछ, त्यहाँ त्यो काम हुँदैछ। अब यतातिरको चाहिँ हामीले जुन काम भइरहेको छ यतातिरको यहाँ चाहिँ अब अहिले के अरे यो इन्टरलक निकाल्ने, अनि इन्टरलक त्यो फुटपाथको इन्टरलक निकालेर इन्टरलकको ठाउँमा चाहिँ त्यो सबै खनेर अनि त्यहाँ फेरि ट्रेन्चिङ बनाउँदै अब यो पाइपको लागि चाहिँ त्यहाँबाट फेरि प्लान गर्दैछौँ। अब यहाँदेखि उँधो जाँदाखेरि चाहिँ अलिकति जुन यो रोड कटिङ सकेपछि अलिकति त्यहाँबाट चाहिँ अलिकति हाम्रो छिटो स्पिड पनि हुन्छ काम। भनेपछि हामीले अब भनौँ न छिट्टै नै हामी स्वस्तिका ट्याङ्कीमा चाहिँ यो पाइप पुर्याउन सफल हुन्छ।
कति दिन लाग्ला स्वास्थ्य ट्याङ्की पुग्ला अन्दाजी चाहिँ के छ यहाँदेखि?
त्यहाँ पुर्याउनुको लागि मेरो विचारमा यसरी काम चल्ने हो भने चाहिँ एक हप्ताभित्रमा हामीले पुर्याउन सक्छौँ भन्ने मेरो विचार छ।
हुन्छ होइन, अलिकति भिरपाखा खोलाको बाटो भन्दा यो पिच बाटो अलिकति कठिनाइ नै देखिन्छ होइन, अलिकति कठिनाइ देखिन्छ।
कठिनाइ छ यसमा, किन के कठिनाइ छ भने अब भिरपाखामा के छ भने त्यहाँ चाहिँ हामीले फाँडफुँड गऱ्यो, सिधा उ गऱ्यो, तान्यो होइन, पाइप जोइन गऱ्यो, ल्यायो।
यहाँ चाहिँ के छ भने रोड काट्नुपर्ने छ। रोडको यो एरियामा चाहिँ कस्तो हुन्छ भने तपाईँको ट्राफिकहरू, गाडीहरू आउने जाने, मान्छेहरू आउने जाने गर्छ। हामीले एउटै रफ्तारमा काम गर्नु पाउँदैन। त्यो निरन्तर काम गर्नु नपाएपछि के हुन्छ त भने तपाईँको त्यो सबै त्यसको ढिलाइ चाहिँ यही कामको लागि काममै हुन्छ क्या। त्यसो भएकोले गर्दाखेरि अब हाम्रो काम चाहिँ अलिकति उ भएको, ढिलाइ भएको। तर पनि यतिको अहिले जुन कामको कठिनाइ अनुसार यतिको छिटै छ, स्पिडमै छ।
ठिकै हो।
तर त्यो जुन अहिले अलिकति ढिलाइ जस्तो देखिन्छ त्यो चाहिँ यो कारणले हो।
ए हस्
र यो कारण भए तापनि यद्यपि हाम्रो अब जुन काम चाहिँ बढिरहेको छ अगाडि।
हस्, उहाँ हुनुहुन्थ्यो हाम्रो इन्जिनियर इन्चार्ज तर्क मगर, उहाँलाई जानकारी दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो चाहिँ खाजा है। यहाँ चाहिँ लगभग तिन साइड चाहिँ सिद्धिन आँटेको छ। अघि चाहिँ म योभन्दा अलि अगाडि चाहिँ बजार तल खानेपानीको पाइप कहाँसम्म पुगेको छ भनेर त्यो पनि म हेर्न गएको थिएँ र म त्यहाँको भिडियोहरू पनि पक्कै पनि तपाईँहरूले देखिसक्नुभयो होला। र आज चाहिँ यहाँ जसरी पनि पहिलो चरणको ढलाइ चाहिँ जसरी पनि सघाउनु पर्ने भनेर चाहिँ यहाँ एकदमै जोसका साथ चाहिँ लागि परिरहनु भएको छ र अहिले निकै धेरै काम पनि भइसकेको छ। अब लगभग 2-3 घन्टामा त काम पनि सकिन्छ होला। र अब अरू चाहिँ के हो, कृपया तपाईँहरू पुरा भिडियो हेर्नु होला। र आज दिनभरिको गतिविधिहरू म सम्पूर्ण तपाईँहरूलाई म देखाउने नै छु। यहाँ चाहिँ मेयर साहबसँग चाहिँ फोटो खिच्न भनेर यहाँ लाइन लाग्नु भएको छ र मेयर साहब चाहिँ एकदमै फोनमा व्यस्त हुनुहुन्छ। मिडियाबाट चाहिँ आउनु भएको छ र हजुरबाहरू चाहिँ अघिदेखि नै मैले हेरिरहेको छु। हजुरबाहरू चाहिँ एकदमै खटेर काम गरिरहनु भएको छ र उहाँहरूको अन्तर्वार्ता पनि हाम्रो सरले लिइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो हजुरबाले पनि गिटी कुटिरहनु भएको छ। धरानका मेयर हर्क साम्पाङ यसरी आफै खटिरहनु भएको छ। आज चाहिँ यहाँ खानेपानी ट्याङ्कीको पहिलो चरणको ढलान कार्यक्रम चाहिँ हुँदैछ र यहाँ मेयर साहब चाहिँ आफै यसरी खटिरहनु भएको छ। उहाँले ठेलाबाट चाहिँ गिटी चाहिँ यसरी ओसारिरहनु भएको छ।
बेसी नै लाने धेरै उता भयो, यता भयो भने पर्ने।
आइन्छ।
अगाडि लाउनुपर्छ धेरै, त्यो पछाडि त गरम।
म चाहिँ धरानमा आएर
तपाईँले त फोटो खिचेको हो।
फोटो होइन पुरा
अरे हो ल, आज भरे म त हेर्दिनँ,
म चाहिँ धरानमा आएर बेल्चा चलाइरहेको छु है।
हेर्नेहरूले देख्छ अब मेयरसँग पुरा लोड गर्दै रहेछ भनेर।
हाम्रो मेयर साहबलाई चाहिँ पुरा भारी लगाइदिँदैछु है। मेयर साहब फेरि गर्नु हुन अरे क्या, यस्तो काम त 6 महिनासम्म निरन्तर गर्नुहुन्छ अरे है।
अलिक अगाडि धेरै लाउनु, पछाडि धेर भयो भने बोक्नुलाई गाह्रो हुन्छ।
नलाने यति नै
आइया
हजुर।
खोलाको नाम के हो?
यस सर्दु र खर्दु निसाने, निसाने तिनवटा खोला मिसिएको छ यो।
सर्दु र खर्दु मिसाएर तिनवटा खोला।
सर्दु खर्दु निसाने
हाम्रो बकाइदा धराने जनतालाई पानी खुवाउनु पर्छ भने म पनि मोरङबाट आएर यहाँ हानिरहेको छु है।
सबै मोरङ हो र अनि सधैँ आउनुहुन्छ त।
हजुर, म मोरङबाटै आउँछु।
आमामामा मोरङ भाइ त मोरङबाट आएको पो रहेछ, आउँदो रहेछ, सधैँ देख्छु तपाईँ भाइ। यतैको हुनुहुन्छ होला, सधैँ देख्छु र प्रायः। यताको लैजाउँ उता।
चार लट हालिसकेँ यार, लास्टै गले यार। म चाहिँ लास्टै गले यार, पसिने फुटो है। ए हाम्रो मेयर साहबले चाहिँ बोकेको बोकेको हुनुहुन्छ है। मेयर साहबलाई भारी है यो ठेलामा क्या भारी लगाइदिँदा लगाइदिँदा मेरो यस्तो पसिना फुट्यो है, तर मेयर साहब गल्नु भएन क्या। जे होस् आज रमाइलो भयो है। जे होस् आज मेयर साहबसँग पनि सँगै काम गर्न अवसर पाइयो होइन। अरू बेला चाहिँ पाइँदैन थियो है, मेयर साहब यताउति हिँड्ने गर्नुहुन्थ्यो होइन। तर आज चाहिँ मेयर साहबलाई म जिरी भरिदिने र मेयर साहबले बोक्ने काम चाहिँ निकै बबालै हो है। पक्कै देखिरहनु भयो पसिना आइरहेको छ र यहाँ धेरैजना चाहिँ आएर यहाँ आउनु भएको छ र काम भटाभट गरिरहनु भएको छ। र यति भन्दै अब चाहिँ म घर जानुपर्ने है। यहीँ 3 बजिसक्यो, घर जानु त लगभग 4-5, 5-6 बज्छ होइन। गाडी पनि अब स्पिड कुद्दैन होइन, गाडी बिग्रिरहेको छ, त्यही भएर म बिस्तारै जान्छु। अब चाहिँ फाइनल्ली म घर जान आँटेको है। पक्कै पनि तपाईँहरूले पुरा भिडियो हेर्नु होला, आजको भिडियो के कस्तो लाग्यो होइन कृपया कमेन्ट गर्नु होला। र अझै पनि धेरैले चाहिँ त्यति काम गरिरहनु भएको छ होइन। म चाहिँ टाढो पुग्नुपर्ने भएको कारणले चाहिँ म चाहिँ अलिक चाँडै नै फर्किँदैछु। र यति भन्दै आज तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन कृपया कमेन्ट गर्नुहोला। र यति भन्दै र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने छु। र उतादेखि चाहिँ गाडी छिटो साइड लाउनु भन्दै हुनुहुन्छ, किनकि सिमेन्ट लिएर गाडीले चाहिँ आउँदैछ अरे होइन, त्यही भएर चाहिँ मलाई साइड लाउनु लाउँदै हुनुहुन्छ। अब म यति भन्दै अब म घर जान्छु। अहिलेलाई बाई बाई।